गाई प्यायो भन्ने खबर सुन्यो। ओहो, हाम्रो चिन्टु मिन्टु, आहा, बाछो कति राम्रो माले झाल्यो, माले झाले बाछो कि बाछी हो फेरि। आइज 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 आइज। बाछो कि बाछी हो? बाछी रहेछ, बाछी बाछी बाछी। यता यता ल, पक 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 पक। ल ल ल ल ल ल। खाएको कति नै
बाछो त हो त नि। ओहो, यो रे धेरै राम्री बाया बाछी। त्यो धाउना कहाँ छन् कुन नानी?
एक भौरो छ।
यो माले झाले गाई निकै हुने।
माले झाले बाछो भयो हाम्रो।
राति मालिया गाई हो कि कालो मालिया बोल्लो कि गाई हो कि हो न त है।
पक पक।
यो बाछी निकै। रातभरि अब त बेतकाले पनि आयो
रातो बेतकाले आयो, रातो तै बाउदिन आयो चल्ला।
बेतकाले आयो। के
हो, अरू हुने हुने मैले।
आग्दा पनि बाउलिया, आग्दा पनि बाउलिया म क्या बाउलिया पछाडि बेतकाले आयो।
क्या दियो बेतकाले? क्या दियो? क्या दियो?
किन्ने?
क्या पो दियो भन्नु?
आग्दा बाउलिया भयो भने पछि के यहाँ
बेतकाले आयो रे आज।
कहाँ पीडा हुने हो, घुम्ने बिग्रिएको
त्यो 3 बजे हो त्यो बास्ता त उहिले हुने तमी चल्ला हट हट अद्दा पछि।
उइटिङै त के त मु चले आगा हुँ चले कि त पछाडि त मु पछाडि जट जट आङ भयो उनीहरू बाहिर आयो त्यो बाटो कि भमान्न होइन कसै पछाडि भमान्न उनीहरू।
ईसा, हाम्रो गाई प्यायो है, बाँच्यो त बाँच्यो। तिमी जत्रै छ है।
कुटियारी थाहा लाग्यो भने उयो कुटियारी होइन बहुतो ठाउँ बढी लाग्दो क्यारो त अब कस्तै पुगला भनेको
गाई आउने।
उयो हेराउन भने होइन पैसा हुन हुन।
आहा ल जा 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 जा। है आज त हाम्रो गाई प्यायो, तिमी जस्तै छ है, सानो सानो माले झाले। अब त हाम्रो घरमा पनि मही दही खान पाइने भएछु। इसुले दुध खाने कि मही खाने? दुइटै खाने, घिउ पनि खाने। आज राति प्याएछ साथीहरू, कतिखेर है। आहा आहा, बाछो कति राम्रो भएको है माले झाले। आहा कति राम्रो छ बाछो पनि। अब चाहिँ च्याट्ट पारामा भोलि पर्सिबाट खानु पर्यो नि इसु। दुध खाने है, तिमी र म दुध खाने। ल एकदम खुसीको कुरा होइन। जोस कहिले प्याउला कहिले प्याउला भन्ने पर्खाइमा थियौँ हामी चाहिँ। आज राति सुटुक्क प्याएछ, थाहै पाएनौँ हामीहरूले चाहिँ। आज उठ्दा त गोठमा बाँच्छ छ त भाइ होइन, एकदम खुसी लाग्यो। जस अब मही दही खान पाइने भयो होइन। मही, म चाहिँ मही भनेपछि मर्छु है साथीहरू लास्टै। पहिला पहिला त म होइन अलि सानो छँदाखेरि मही बिना त कुनै पनि खाना पनि खान्थेन। चाहे जति राम्रो तरकारी बनाएको होस् होइन, जति राम्रो दाल बनाएको होस्, भात होइन, मलाई चाहिँ मही चाहियो एक गिलास भए पनि। तर अहिले पहिलाको जति त लाग्दैन, तर अलिअलि लाग्छ।
जे होस् अब चाहिँ खान पाइने भयो। 6-7 महिना भएको थियो मही दही खान नपाएको। कति 7 महिना भयो?
4 महिना।
4 महिना।
वैशाख।
वैशाखसम्म दियो होइन?
दियो मान्नु बिसु।
अलि अलि दियो होला त्यो, अलिकति त्यो मही खान पाइएन।
5 महिना भयो नि त।
5 महिना ल, 5 महिना भयो हामीहरूले चाहिँ मही दही खान नपाएको। 5 महिनापछि अब खानेछौँ। महीको मलाई त यति प्यास लागेको थियो, यति प्यास लागेको थियो। जस अब 3-4 दिनसम्म चाहिँ अब कमलो गाईको भर्खर भर्खर प्याएको गाईको चाहिँ अब त्यति राम्रो मही दही हुँदैन। अब 5-6 दिनपछि चाहिँ अलि राम्रै भइहाल्ला त्यो। ल ल है साथीहरू, यो चाहिँ किन्ना बिहानको यसमा लाउनु पर्यो। अब चाहिँ यसलाई मजाले चुल्लोमा उमाल्ने, अनि त्यसपछि यसलाई चाहिँ भोलि मात्रै खानु मिल्छ, आज खानु मिल्दैन हाम्रो रीतिरिवाज अनुसार। यसलाई किन्ना चाहिँ हामी कसरी भन्छौँ भनेपछि गाई प्याएको सुरुको दिनको दुधलाई चाहिँ हामी किन्ना भन्छौँ। हजुरहरूको वहाँतिर के भन्छन् कुन्नी है साथीहरू। अलिकति उम्लिन उम्लिन लागिसकेको छ। अनि यो उमालेकोलाई चाहिँ हामी बिहान चाहिँ अब खाँदाखेरि चाहिँ बिमौता भन्छौँ यसलाई, किन्नाको बिमौता भन्छ। त्यत्तिकै नउमालेकोलाई चाहिँ किन्ना भन्छौँ साथीहरू है। अनि उमालिसकेपछि खाने बेलामा चाहिँ बिमौता भन्छौँ, बिमौता है। ल अलि यसलाई गाढा गाढा भइसक्यो, यो उम्लिसक्यो मजाले। इसो छोरो खाने हो। ल अब हाम्रो किन्नाको बिमौता भइसक्यो। खानु चाहिँ भोलि फेरि। आज खान मनाइ छ नि इसो? आज खानाले मनाइ छ, भोलि मात्रै खान मिल्छ है। छि यो जुत्ता यहाँ राख, भोलि खाने ल, आज खान मिल्दैन। अब यो बिमौतालाई चाहिँ भोलि मात्रै खानु ल, हुन्छ? भइहाल्यो, निकाल्नु यत्तिको। यसलाई भिजाउने हो। ल अब चाहिँ हाम्रो किन्नाको बिमौता भइसक्यो। अब यसलाई भोलि मात्रै खान मिल्छ, यत्तिकै ढोगेर राख्नुपर्छ होइन। सेफसँग कता राख्नु पर्यो यार, कता राख्ने यसलाई? यति राखौँ मैले, चिसो भएपछि राख्नुपर्छ। यति राख्यो भने त यसले बिरालो त्यसले खायो होला होइन। ल म चाहिँ अब यसको पर्खाइमा छु। यो अब कति आजको दिन कतिखेर बित्छ यार। हाम्रो कस्तो छ बाछोलाई, आहा कस्तो राम्रो तरिकाले सुतिरहेछ बिचरा। के छ के छ बाछो?